साथीहरू, अदालतको फैसला राजुनाथ पाण्डेको पक्षमा। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बनको कारबाही उच्च अदालत पाटनले बदर गरेको छ। बिहिबार उच्च अदालतका न्यायाधीश द्वय ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेको माग बमोजिम उत्प्रेषणको आदेश दिएको हो। यो आदेशसँगै अब पाण्डे पदीय जिम्मेवारीमा फर्किन पाउने भएका छन्। गत चैत 21 गते आफूलाई कार्यालय प्रवेश रोक लगाउन खोजेको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई जेठ 6मा 7 बुँदे स्पष्टीकरण सोधेका थिए, जुन स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै उनले जेठ 20मा 6 महिनाका लागि निलम्बनको पत्र थमाएका थिए। महानगर प्रहरी ऐन 2080 अनुसार नगर प्रहरी महानगरको प्रमुख प्रशासकीय अधिकृत मातहत परिचालन हुने व्यवस्था छ। सोही व्यवस्थालाई टेक्दै उनले यस्तो कारबाही गरेका थिए। तर उनको कारबाहीलाई अदालतले मनासिब आधार नभएको बनाएको छ। जाँचबुझ समिति बनाउँदैमा निलम्बनको निर्णय गर्न नपर्ने अदालतको आदेश रहेको छ। साथीहरू, राजुनाथ पाण्डेलाई अदालतले दिएको यस फैसलाप्रति तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला।